पदमजस्त्र सुखानुभवम् इति तव सुखानुभवम्। धृतय इव शोषन्त्यसुभृतो यदि तेनुविधा महदहमादयुण्डमसृजन् यदनुग्रहता पुरुषविधोन्नयोऽत्र चरमुन्नमया दिशुया सदसतः परं त्वमथया देशभवशेषमृतम् उदरमुपासते ऋषिवत्मसुकूर्पदृशा परिसारपद्धतिं हृदयमारुणयोदहरम् ततौदयगादनन्त तव धाम शिरः परमं पुनरिह यात् समेत्य न पतन्ति कृतान्तमुखे सकृतविचित्रयो निषु विषन्निव हेतुतया तरतमतः सकास्य न लवत् स्वकृतानुकृति अथ वितथा सोमो स्ववितथं तव धाम समं विरजधियोन्नयन्त्यभिविपण्यव एकरसं सकृतपुरे स्वमीस्वबहिरन्तर संवरणम् तव पुरुषं वदन्त्यखिलशक्तिधृतुं सकृतम् इति नृगतिं विवेच्य कवयो निगमावपनम्। भवत उपासतेऽङ्घ्रिभवं भुवि विश्वसिता दुरभगमात्मतत्त्वनिगमाय तवाततनोश्चरितमहामृताब्धिपरिवर्त परिश्रमणा न परिलसन्ति केचिदपवर्गमपि सुरते। चरणसरोजहंसकुलसङ्गविसृष्टगृहा तदनुपथं कुलायमिदमात्मसुहृत् प्रियवास् चरति तथोन्मुखे त्वयि हिते प्रियात्मनि च नवतरमन्त्यहो असदुपासनयात्महनो यदनुसया भ्रमन्त्युरुभये कुशरीरभृतः निभृतमरुन्मनोच्छदृढयोगयुजोरिधियन् मुनय उपासते तदरयोऽपि ययुस्मरणात् त्रियौरगेन्द्रभोगभुजदण्डविषाक्तधियो वयमपि ते समः समदृशोऽङ्घ्रिसरोजसुधा कैहनु वेदवतावरजन्मलयोऽग्रसरम् यत उदगादृशिर्यमनुदेवगणा उभये।
तर्हि न सन्न चासदुभयं न च कालजवः। किमपि न तत्र शास्त्रमवकृष्य सयित यदा। जनिम सतः सतो मृतिमुतात्मनि ये च विदां। विपणामृतां स्मरन्त्युपदिशन्ति तारोपितैः। त्रिगुणमयः पुमानिति विदा यदबोधकृता। त्वयि न ततः परत्र स भवेदवबोधरसे। सदैव मनस्त्रिवृत्त्वयि विभात् यः सदा मनुजात्। सदभिवृसन्त्यशेषमिदमात्मतयात्मविदा। न हि विकृतिं त्यजन्ति कनकस्य तदात्मतया। सुकृतमनुप्रविष्टमिदमात्मतया वशितम्। तव पर्ये चरन्त्यखिलसत्त्वनिकेततया। तौ तपदाक्रमन्त्यविगणय्य शिरो निर्ऋते। परिवयसे पशूनिव गिरा विबुधान पितां। त्वयि कृतसौहृदाः खलु पुनन्ति न ये विमुखा। तमकरणसुराडखिलकारकशक्तिधरास्तव बलिमुद्वहन्ति समजन्दन्त्यजया निमिषा। वर्षभुजोऽखिलक्षितिपतेरिव विश्वसृजो। विदधति यत्र हेतुधिकृता भवतः सकृतः। स्थिरचरजातयः स्युरजयोत्थनिमित्तयुजो। विहर उदीक्षया यदि परस्य विमुक्तततः। न हि परमस्य कश्चिदपरो न परः स भवेत्। वियत इवापदस्य तव शून्यतुलां दधत। अपरिमिता ध्रुवास्तनुभृतो यदि सर्वगतास्तर्हि न शास्यतेति नियमो ध्रुवनेतरथा। अजनि च यन्मयं तद्विमुच्य नियन्त्री भवेत्। सममनुजानतां न यदमतं मतदुष्टतयः। न घटत उद्भवः प्रकृतिपुरुषयोरजयो। उभययुजा भवन्त्यसुभृतो जलबुद्बुदवत्। त्वयि तैमे ततो विविधनामगुणैः परमे। सरित इवार्णवे मधुनिलिल्युरसे सरसा। नृषु तव मायया भ्रमममीष्ववगत्य वृषम्। त्वयि सुधियो भवे दधति भावमनुप्रभवम्। कथमनुवर्ततां भवभयं तव यद्भ्रुकुटी। सृजति मुहुस्त्रिणेमिरभिरभवच्छरणेषु भयम्।
विजितऋषिकवायुविरदान्तमनस्तुरगम्। यैह यतन्ति यन्तुमतिलोलमुपायखिदः। व्यसनशतान्वितः समवहाय गुरोश्चरणम्। वणिजैवाजसन्त्यकृतकर्णधरा जलधौ। स्वजनसुतात्मदारधनधामधरासुरथैस्त्वयि सति किं नृणां श्रयत आत्मनि सर्वरसे। इति सदजानतां मिथुनतो रतये चरतां। सुखयति को नुइह सोविहते स्वनिरस्तभगे। भुवि विभुपुरु पुण्यतीर्थसदनान् ऋषयो विमदास्। तौ तभवत् पदाम्बुजरिदोघविदङ्घ्रिजला। ददति सकृन्मनस्त्वयि विभात् ददति सकृन्मनस्त्वयि य आत्मनि नित्यसुखे। न पुनरुपासते पुरुषसारहरावसथान्। सतैदमुत्थितां सदत चेन्ननु तर्कहतम्। ल, अब यहाँबाट चाहिँ नि आज दिव्य कथा सुनौँ है त। यो चाहिँ वेदस्तुति पाठ, भागवतका 5वटा स्तुतिमध्ये यो वेदस्तुति सबैभन्दा महत्त्वपूर्ण स्तुति हो हजुर। बडा महत्त्वपूर्ण छ है हजुरहरू सबैजनाले बुझ्दै जानुहोला। आज विभु भुवि पुरु पुण्य तीर्थ सदन विभु लेखाएर छ, भुवि जस्तो लागेको थियो प्रश्न चाहिँ, मैले भागवतै पल्टाएर हेर्नु पर्यो। विपुरु पुण्य तीर्थ सदनान् ऋषयो विमदास 87। पुरु पुण्य तीर्थ सदना भुवि पुरु, भुवि हुनुपर्ने विभु भएर छ। भुवि पुरु पुण्य तीर्थ हो यहाँ है। अलि अशुद्ध रहेछ, छाप्न मिस्टेक भयो होला, लेख्न चाहिँ अर्थमा चाहिँ भुवि नै लेखाएको छ है। अब यहाँ सुन्दै जानुहोस् है सबैजना, यो वेदस्तुतिको व्याख्या के रहेछ यो है। भुवि पुरु पुण्य तीर्थ सदनान् ऋषयो विमदास तौ तभवत् पदाम्बुजरिदोघविधङ्घ्रिजला ददति सकृन् मनस्त्वय्यात्मनि नित्यसुखे। न पुनरुपासते पुरुषसारहरावसथान्। यो श्लोकको अर्थ है, सुन्दै जाउँ सबैजनाले, वाक्यार्थ सुनौँ है। अहङ्कारले रहित भएका भगवानको चरण कमललाई आफ्नो हृदयमा धारण गरेका हुनाले आफ्ना चरण कमलका जलले अरूको पापलाई नाश गर्ने मननशील ऋषिहरू वेदान्तको श्रवण, मनन एवं निधिध्यासनद्वारा आत्माको ज्ञानलाई प्राप्त गरेर आफूले ज्ञानलाई दृढ गराउनेका लागि पृथ्वीमा पुण्य तीर्थहरूको भ्रमण गर्छ। कति लामो वाक्य रहेछ हेर्नुहोस्। यस्ता मननशील ऋषिहरू फेरि विवेक र धैर्य आदि गुणहरूलाई नष्ट गर्ने घरमा बस्न रुचाउँदैनन्। यस्ता व्यक्तिहरू चाहिँ विवेक र धैर्यलाई नष्ट गराउने गुण, यस्ता गुणहरूलाई नष्ट गराउने घरमा बस्न चाहँदैनन्। किनकि कुनै पनि व्यक्तिले एकपटक आफ्नो मनद्वारा भगवानको चरण कमलको आस्वादन गरेको छ भने उसले त गृहस्थ आश्रमको सुखलाई रुचाउँदैन। गृहस्थ आश्रमको होइन, अब छोराछोरी पति पत्नी भनेर होइन, त्यो माया मोहमा फस्न चाहँदैन। त्यो आत्माको होइन, आत्मा परात्माको त्यो जुन आनन्दको अनुभव चाखिसकेको व्यक्तिले फेरि त्यो गृहस्थ आश्रमको त्यो रमाइलो त्यतापट्टिको खुसियालीमा बढी रुचाउँदैनन् भन्न खोजेको ऋषिहरूले है, रुचाउँदैनन् भने जुन व्यक्तिले वेदान्तको श्रवण मनन निदिध्यासनद्वारा आत्मज्ञान प्राप्त गरेको छ भने ऊ फेरि गृहस्थ आश्रमको सुखप्रति आकृष्ट हुने कुनै पनि सम्भावना छैन, गृहस्थ आश्रममा जाँदैन। वेदान्त सिद्धान्त अनुसार आत्मा आनन्द स्वरूप हुनाले आनन्द वा सुख प्राप्ति आत्मालाई छोडेर अन्य कुनै पनि वस्तुबाट सम्भव छैन। शान्त अन्तःकरणमा परेको आत्माको प्रतिबिम्ब सुख हो भने चञ्चल, हेर्नुहोस् है सुखको परिभाषा यहाँ कति राम्रो कुरो दिएर छ यहाँ। शान्त अन्तःकरणमा आत्माको प्रतिबिम्ब सुख हो भने चञ्चल अन्तःकरणमा परेको आत्माको प्रतिबिम्ब दुःख हो। दुईटा चाहिँ थाहा पाउनुपर्छ है। अतः सुख भन्ने वस्तु आत्मालाई छोडेर अरू बाह्य विषय कुनै पनि परिस्थितिमा रहन सक्दैन। हामीलाई चाहिएको सुख होइन, यो त वेदान्तको कुरा छ है हजुर। अघि मैले आज अहिलेसम्म जे बताएको थिएँ सबै कथा हुन्। अब चाहिँ मुख्य जरो कुरो चाहिँ अहिले आउँछ, अहिले हो है, जोडिँदै जानु होला। यो चाहिँ वेदान्त मात्रै छ यहाँ। वेदस्तुति भनेर त सामान्य कुरा छ त हजुर, वेदस्तुति भनेर त सम्पूर्ण सारको शास्त्रको निचोड कुरा छ यहाँ। अनि आत्मालाई छोडेर परिस्थिति, परन्तु विवेकहीन अज्ञानी मनुष्यलाई विषयमा सुख छ भने भन्ने भ्रम परेको छ है। विवेकहीन अज्ञानी मनुष्यलाई चाहिँ यो विषयहरूमा सुख छ भन्ने भ्रम मात्रै हो, वास्तविक सुख त्यसमा होइन। अथवा उनीहरू विषय प्राप्तिद्वारा सुख प्राप्ति गर्न चाहन्छन्। हामीलाई जुन विषयको कामना हुन्छ त्यो वस्तु प्राप्त भएपछि हाम्रो अन्तःकरण केही क्षणको लागि मात्रै शान्त हुने हो, सदाको लागि शान्त हुँदैन। विषयबाट आउने आनन्द चाहिँ है। त्यही शान्त अन्तःकरणमा आत्माको प्रतिबिम्ब पर्छ, त्यही शान्त अन्तःकरणमा आत्माको प्रतिबिम्ब पर्छ, त्यही नै सुख हो। अत हामीलाई विषय प्राप्तिद्वारा सुख भएको चाहिँ होइन, अन्तःकरण शान्त भएको हुनाले सुख भएको हो। तर विवेकहीन मनुष्यहरूले यो कुरो बुझेको हुँदैन है, यो कुरो बुझ्दैनन्। हामी चाहिँ पदार्थबाट आयौँ भन्ने ठान्छौँ होइन, जस्तै अब आफूले के चाहे हुन्छ मनले। अनि शान्त अन्तःकरणमा आत्माको प्रतिबिम्ब पऱ्यो भने सुख भयो, अशान्त होइन चञ्चल आत्माको अन्तःकरणमा चाहिँ आत्माको प्रतिबिम्ब पऱ्यो भने दुःख भयो। हामी चाहिँ सामग्रीबाट आयो भन्ने ठान्छौँ, सामग्रीबाट आएको भए त सामग्री त सधैँ छ त, खोइ त आनन्द। सामग्री त सधैँ भएको हुन्छ, त्यो आनन्द चाहिँ गायब हुन्छ, हराउँछ। भनेपछि सामग्रीले आनन्द आउने होइन रहेछ नि हजुर। यो बडा कुरो बुझौँ है। सामग्रीबाट आउने भएदेखि जस्तै कोही व्यक्तिलाई फ्रिजको आवश्यक पऱ्यो होइन, फ्रिज किनेर ल्यायो, फेरि भोलि बेर त्यस्तै ल्याएको दिन जस्तै आनन्द त हुँदैन नि त, हुन्छ र? त्यो अन्तःकरण शान्त भयो बेला आत्माको त्यहाँ प्रतिबिम्ब छास्स पऱ्यो, सुखको जस्तो झलास आनन्द भयो। अनि फेरि चञ्चल चित्तमा आत्माको प्रतिबिम्ब पऱ्यो, दुःख भइदियो। त्यहाँ हेर्नुहोस् मात्र भएको त्यो शान्त र चञ्चलको फरक हो है। त्यति भने हो यहाँ। त्यही प्रतिबिम्ब सुख हो। हामीलाई विषय प्राप्तिद्वारा सुख भएको चाहिँ होइन, अन्तःकरण शान्त भएको हुनाले सुख भएको बुझ्दैनन्। उनीहरू निरन्तर विषय सङ्ग्रह गर्नतर्फै लागिरहेछन्। विषयबाट चाहिँ सुख हुने हो कि भनेर त्यतातिर खुसी, अनि बाहिर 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 मात्रै ध्यान छ हेर्नुहोस् है। परन्तु विवेकीहरूले विषयमा सुख छैन भन्ने कुरा राम्रोसँग बुझेको हुनाले विषयप्रति आकृष्ट चित्तको परित्याग गरी अन्तःकरणलाई शान्त राख्ने कोसिस गर्छन्। हेर्नुहोस्, हामीले पनि सामग्री जुटाउन भन्दा पनि हामीभित्रको त्यो अन्तःकरण हुन्छ नि हजुर, त्यो अन्तःकरणलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा शान्त राख्ने कोसिस गर्नुपर्छ। सामग्री जुटाएर सुख हुने होइन हजुर, झन् बढी दुःख हुन्छ। त्यो लफडातिर नलागौँ है। यसो त्यो ल्याउँदा हुन्छ कि भन्यो, ऊ ल्याउँदा हुन्छ कि भन्यो, उता गयो दुःख गर्यो, त्यो ल्याउनलाई धेरै दुःख गर्यो, अनि त्यही दुःख गयो। हेर्नुहोस् कति दुःखमा फस्छौँ हामी। सामग्री ल्याउने होइन रहेछ नि त यहाँ हेर्नुहोस् है। त्यही भएर ज्ञानीजनहरू चाहिँ बुझेका हुनाले चित्तको त्यो आकृष्ट चित्तको परित्याग गरी अन्तःकरणलाई चाहिँ शान्त राख्ने कोसिस गर्छन्। हेर्नुहोस् त, महापुरुषहरूको सम्पर्क र भगवानमा भक्ति नभइकन अन्तःकरण शान्त हुँदैन। अन्तःकरण शान्त हुनको लागि महापुरुषहरूको सन्निधि, सम्पर्क भनेको महापुरुषहरूको समीप र भगवानको भक्ति नभइकन अन्तःकरण शान्ति हुँदैन। यो कुरा बुझ्नु होला। अन्तःकरण शान्त नभई ज्ञान हुँदैन। जुन व्यक्तिले महापुरुषको सङ्गत र भगवानको भक्तिद्वारा अन्तःकरण शान्त गरेका छन्, तिनीहरूको अन्तःकरणमा सधैँ आत्माको प्रतिबिम्ब परिरहनाले काम्यक विषयको प्राप्तिद्वारा अन्तःकरणलाई शान्त गर्नुपर्ने आवश्यक पर्दैन।
जो चाहिँ महापुरुषको सङ्गतमा गरिरहेछ, सङ्गत गरिरहेको छ भने उनीहरूको चाहिँ चित्तमा चित्त चञ्चल हुनै पाउँदैन। अनि हल्लिएको चित्तमा आत्माको प्रतिबिम्ब पर्दैन। खालि त्यो थिर चित्तमा अन्तःकरण आत्माको प्रतिबिम्ब पर्छ अनि सुखको मात्रै अनुभूति हुन्छ। यही भएको त हो नि हजुर। अन्तःकरणलाई मात्रै शान्त गर्नु पर्यो रहेछ, अरू के रहेछ त? हामीले गर्नुपर्ने जिन्दगीमा के रहेछ ल भन्नुहोस् त? अन्तःकरणलाई हल्लन नदिने, यति हो ज्ञान भने, यति रहेछ ल। यो हजुर कति मजा कुरो आयो, बुझ्नुभयो? सबैजनाले मेरो यो च्यानललाई लाइक सब्सक्राइब नि गरिदिँदै जानुहोस् है। धेरै मजा सबै अहिलेसम्म बिहानदेखिबाट अहिलेसम्म म जति कराएँ यहाँ लाइभमा, सबैभन्दा मुख्य कुरो अहिले भनिरहेको छु, बुझ्नुभयो? अन्तःकरणलाई यसरी नचाउनु भएन क्या, शान्त थिर गर्ने अनि त्यहाँबाट आत्माको प्रतिबिम्ब टर्च लाइट टक्क पऱ्यो, चैतन्य चितन प्रकाश आनन्द, यति हो। न सामग्रीले आएको नि होइन, कुनै छोरोले आएको नि होइन आनन्द, नातिले आएको नि होइन, कुलकुटुम्बले आएको नि होइन, धनले पनि होइन हजुर, सुख आएको बाहिरबाट होइन रहेछ, बुझ्नुभयो? यो कुरो भने हो है। ल हेर्नुहोस्, अनि जुन व्यक्तिले महापुरुषको संस्कार नियम भने अत उनीहरू उपायद्वारा अन्तःकरण शान्त हुन्छ, त्यही उपायमै लागिरहन्छ है। सत्सङ्ग र भगवानको भक्तिद्वारा अन्तःकरण शान्त हुने हुँदा उनीहरू तीर्थ गर्छन्, तीर्थ गर्छन्। तीर्थमा नै भगवानका परम भक्तहरूको निवास हुन्छ। तीर्थमा है, तीर्थमा नै भगवानका भक्तहरूको निवास हुन्छ। भगवानका भक्तहरूको सम्पर्क र सत्सङ्गबाट हुने हुनाले सत्सङ्ग गर्ने लोभले उनीहरू तीर्थ गर्छन्। ज्ञानीहरू चाहिँ तीर्थ घुम्या भने रमाइलो गर्नु होइन, बुझ्नुभयो? त्यहाँ सत्सङ्ग मिल्ला, अन्तःकरणलाई सिद्ध थिर गराउने महापुरुषहरूको दर्शन मिल्ला भनेर तीर्थ गरे हो, बुझ्नुभयो? यही आशयलाई ध्यानमा राखेर वेदहरूले भन्छन्, भुवि पुरो पुण्य तीर्थ सदनान ऋषयो विमदास तौ तभवत् पदाम्बुजरिदोघ विधङ्घ्रिजला। यस प्रकार महापुरुषहरूको सम्पर्कमा गएर भगवानको कथा श्रवणद्वारा, सुन्नुहोस् है, भगवानको चरण कमलको चिन्तनको चस्का हेर्नुहोस्, त्यो चस्का पसाउने कसरी होला भन्ने मात्रै पिर छ मलाई त। भगवानका चरण कमलको चिन्तनको चस्का के त्यो बडा आनन्द आउँछ। एकपटक त्यो पसेपछि त्यो बाहिर निस्किँदैन, त्यो फस्दैन हजुर। जहाँसुकै जाओस्, बोलोस्, व्यवहार गरोस्, त्यो कुनै पनि व्यवहारमा फसेको हुँदैन। यति चाहिँ ढुक्क हुनुहोस् है। हामी त त्यो खाले मान्छे होइन र हजुर, भन्नुहोस् त। व्यवहारमै बसे पनि खाएका नि छौँ, हिँड्या नि छौँ, बोल्या नि छौँ, डुल्या नि छौँ, हामीलाई चस्का लागेको छैन त ल भन्नुहोस् त। भगवान्का भक्तिको होइन, साधु सन्तहरूको संसर्गको त्यो चस्का हामीलाई पस्या छ कि छैन? नसोच्नुहोस् त हजुर, कति राम्रा कुरा, कति राम्रो त्यो चस्का है हाम्रो मनमा पसिसकेको छ। मेरो लाइफमा हजुरहरू जोडिनु भएको छ, कति पहिल्यैदेखि सत्सङ्गमा हिँडिरहनु भएको छ भने त्यो चस्काको अनुभूति चाहिँ बडा भएको छ हजुर। कति आनन्द हुन्छ ल, हो कि होइन ल भन्नुहोस् त, कमेन्टमा लेख्नुहोस् त। त्यो परमात्माको त्यो सन्निधिको होइन, भगवान्का भक्तहरूको सम्पर्कको त्यो आनन्दको चस्का पस्या छ कि छैन एकपटक कमेन्टमा लेखिदिनुहोस् है। यी कुराहरू सामान्य होइन, कति त बुझ्नु पनि भएको छैन होला है, नबुझेर पनि गाह्रो हुन्छ। लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् त पहिला सबैले, ल बुझे नि नबुझे नि पहिला लाइक सब्सक्राइब सेयर गरिदिनुहोस् है। यहाँ हेर्नुहोस् कारण के रहेछ बुझ्दै जानुहुन्छ। यो लाइभमा जोडिन चाहिँ नछोड्नु होला है, सबैजना जोडिँदै जानु होला। यति दिव्य कथाहरू छन् हेर्नुहोस् त। चस्का होइन, यहाँ के भनेको छ भने महापुरुषको सम्पर्कमा गएर भगवानको कथा श्रवणद्वारा भगवानको चरण कमलको चिन्तनको चस्का एकपटक पसिसकेको उनीहरूको मनमा परिसकेपछि गृहस्थ आश्रममा त्रिपुत्र धन आदिबाट प्राप्त हुने क्षणिक विषय सुखका लागि फेरि उनीहरू प्रयास गर्दैनन्। त्यो चाहिँ क्षणिक सुख हो हजुर। छोरो जन्म्यो आहा भन्यो रमायो, त्यो छोरो के के हुने हो होइन, उसको प्रारब्धले आफ्नो भाग्यले कता कता जान्छ, आफूलाई दुःख हुन्छ हजुर। हुन्छ कि हुँदैन भन्नुहोस् त। उसको भाग्यअनुसार ऊ चलिदिन्छ, आफ्नो मनअनुसार ऊ चल्दैन। अनि हामीलाई दुःख हुनु पऱ्यो कि परेन छोरामा नलायो भने भन्नुहोस् त। अनि बुहारी ल्याउँछ, अब उसले सर्वस्व भनेर बुहारी आएकी हुन्छ, बुढो मात्रै हेर्छ, छोरोले आफ्नै हेर्छ, बुहारी हेर्छ, अनि आमा बाबु सबै मेरो छोरो भनेर बस्याको अनि के हुन्छ हालत त भन्नुहोस् त। अनि ऊ उतैपट्टि लागिहाल्छ, आमा बाबाको हालत उही। अब अहिलेदेखि मनै भगवान्मा अडाइदियो, तिरस्कार पनि नगर्ने हजुर उनीहरूलाई पनि होइन। अब आफ्नो कर्तव्य गर्दै जाने, ध्यान चाहिँ त्यता दिने हुँदैन है। जेसुकै गरेर कसैमाथि पनि रिस राग पनि नहोस्, कसैमा माया मोह पनि नहोस्, नजिक पनि नहोइदिने, टाढा पनि नहुने। मैले कति राम्रो सूत्र बताएँ, परिवारमा नजिक पनि नहुने अनि टाढा पनि नहुने, ग्याप राखिदिने, ट्याक्कै टाँसिने चाहिँ भगवान्सँग मात्रै हामी लपक्कै मिल्दिने। भगवान्सँग परिवारसँग लपक्कै मिल्यो भने त अडेसा लगाइरहेको आउँछ, त्यो अडेसै खुस्किदिन्छ अनि लडिएन हजुर, लडिन्छ। त्यतापट्टि अडेसा नलागौँ है। यहाँ हेर्नुहोस्, यही भन्यो है, लाग्दैनन्। घरमा निवास गर्दा रजोगुणको अधिपत्य हुन्छ। घरमा यहाँ बस्नु न, म यहाँ होइन आफ्नै घरमा छु, फुचो आउँछ यहाँ हेर्नुहोस् त, बाहिर कति कराउन लागेको छ, यहीँ बस्न दिएको छैन अहिले मलाई, ढोका ठोकठोक गरेर खोल्नुहोस् मन लागिरहेछ यहीँ। हुन्छ कि हुँदैन हेर्नुहोस् त। घरमा बसेपछि साधना राम्रोसँग हुन चाहिँ पाउँदैन, आफू आनन्दसँग बसेको हुन्छ, एउटा आउँछ ए यसो भन्छ, अर्को आउँछ अर्को भन्छ, अर्को थरी अर्को थरी, तर आफू आनन्दसँग चाहिँ जस्तो जेमा पनि जुन परिस्थितिमा पनि हामीले चाहिँ त्यो भगवान्लाई बिर्सनु चाहिँ हुँदैन। त्यो बच्चा बच्चीलाई नि भगवान् देखे भइगयो नि, आनन्द त छ नि त्यसमा, छैन र हजुर। त्यो बच्चोमा नि भगवान् देख्ने, बच्चाकी आमामा नि भगवान् देख्ने, बाबामा नि भगवान् देखेपछि त अनि त हामीलाई बाधा गरेर हजुर त्यो बाहिर नाचिरहेको पनि त्यो कुरा गरिरहेको पनि भगवान् भन्दै भइगयो नि हामीलाई, हो पनि, हुन त हो नि। यी कुराहरू बडा ख्याल गर्नुपर्छ हेर्नुहोस् है। रजोगुणको कारणले चित्त चाहिँ के हुन्छ भन्दा विक्षिप्त हुन्छ भनेको छ है, चित्त बिग्रन्छ। विक्षिप्त चित्तमा विवेक हुँदैन, धैर्य हुँदैन, क्षमा हुँदैन, शान्ति आदि विशिष्ट गुणहरू निवास गर्न पाउँदैनन् हेर्नुहोस् है। रजोगुणको कारणले के हुन्छ? रजोगुणको कारणले चित्त विक्षिप्त हुन्छ। ल हेर्नुहोस् त, तपाईँ आज कता जानुभएको हजुर? ए त्यसो नगर्नु न मम्मी। ए ल ल ल हजुर कता गइस? ल ल ल ल। ए विक्षिप्त चित्तमा चाहिँ विवेक, धैर्य, क्षमा, शान्ति आदि विशिष्ट गुणहरूको ले निवास गर्न सक्दैनन् भनेको छ। जहाँ रजोगुणको निवास हुन्छ नि, रजोगुणको निवास भएको ठाउँमा राग हुन्छ, लोभ हुन्छ। रजोगुणले गराउने हो हजुर। लोभ जब हामीमा आयो नि, रजोगुण आयो। राग हुन्छ, कुनै राम्रो कुरा देखेपछि ओहो त्यो चाहिँ लिन पाए हुन्थ्यो भन्ने लाग्छ नि, त्यो रजोगुण हो है, निवास गर्छन्। जहाँ राग र लोभ हुन्छ त्यहाँ विवेक र शान्ति आदि उत्तम गुणहरू पनि रहन सक्दैन। ल हेर्नुहोस् त, राग र लोभ भएका ठाउँमा विवेक पनि हुँदैन, शान्ति पनि हुँदैन। हुन्छ र हजुर? कति राम्रा कुरा हेर्नुहोस् त, बडा राम्रा कुराहरू मैले बताइरहेको छु आज। हेर्नुहोस्, यो धेरै राम्रो कुराहरू बताइरहेको छु। हामीभित्र रजोगुण आउन दिनै हुँदैन भन्ने कुरो यति मात्रै हो अहिलेसम्म बताएको कुराहरू। यसले विवेक र शान्ति सबै नाश गराइदिन्छ, विवेक पनि हराइदिन्छ, शान्ति पनि हुँदैन, अशान्ति मात्रै हजुर, चिन्ता मात्रै, छटपटी मात्रै, डाहा मात्रै। केले गर्दा भन्दा रजोगुणले। अनि यिनै गुणहरूलाई पुरुषको सार मानिएको छ। गृहस्थ आश्रममा रहँदा पुरुषका लागि सार भएका यी उत्तम गुणहरू लोप हुन सक्छ। यही आशयलाई ध्यानमा राखी ददति सक्रिन मनस्तोयि आत्मनि नित्य सुखे न पुनरुपासते पुरुष सारा अवस्थान भनेको छ भन्ने विषयहरूको तुच्छतालाई यहाँ वेदहरूले बताएका छन् है। वेदस्तुतिमा यस श्लोकको सारांशलाई श्रीधर स्वामीजीले यसरी उतार्नु भएको छ। अर्थात् शरीर र शरीरका अङ्ग मानिएका स्त्री पुत्रादिमा आसक्तिलाई छाडेर, हेर्नुहोस् है, शरीर र शरीरका अङ्ग मानिएका स्त्री पुत्र आदिहरूमा आसक्तिलाई छाडेर नित्य निरन्तर हजुरकै चिन्तन गर्दै अहङ्कारले रहित भएका हजुरका भक्तहरू जहाँ बस्छन् त्यहाँ बसेर उनीहरूको मुख कमलबाट निस्केका हजुरको कथारूपी अमृतको महासागरमा डुबुल्की मार्दै नृसिंह भगवान म फेरि शरीरधारी नभन भन्छ। का लकान्छी लकानी के खायौ?
केही खाएको नि, खाना नि अब टाइम छैन दिदी, हामी निस्क्यौँ।
ल ल ल ल ल ल दिदी तल, म त यहाँ यसो भिडियोमा कराउन छु। ल है, ल ल, के छ छोराहरू, ज्वाइँको खबर के छ?
सबैलाई ठिक छ, आमा मात्रै बिमार भयो।
ए ल ल ल, हेर आमालाई राख नि, नभए
मलाई त देखा नि थियो होला, थिएन?
थिएन आमा, देखा थियो कि खोइ याद नगरे हो कि
याद नगरे मलाई खसीलाई देखाएको छ।
याद नगरे खोइ आएकै छैन, नआएर त हो नि।
खड्केश्वरमा बोले पनि हो, माथि कालिका थानमा भन्दाखेरि पनि देखा हो, थाहा नभएको कि।
यसो ओहोरदोहोर गर्नुपर्छ कहिलेकाहीँ, लिएर आन है रिता।
अब यस्तै पऱ्यो भने
ल कान्छी ल, पसल भएपछि छोड्न मिल्दैन, हेर आगो बाल्यो त्यसले अब गर्मीले।
त्यही त ल निस्क ल दिदी।
ल कान्छी ल ल ल, पानी पर्ला जस्तो छ।
पानी आउनु। ए साइमा दिउँसभरि यहाँ बस्न साटो त यसो छोरीहरूबाट घुमे नि त हुन्छ नि तपाईँको।
अब यहाँ हेर्नुहोस् है, संसारको मिथ्यतालाई अब यस्तै हो। यहाँ हेर्नुहोस् है, अब यहाँको यस्तो छ है होइन। अनि हजुरको कथारूपी अमृतको महासागरमा डुब्यो, यो चाहिँ कसले लेख्नु भएको भन्दा श्रीधर स्वामीजीको भाष्यको कुराहरू हुन्छन् यहाँ चाहिँ। हेर्नुहोस् है, सत इदमुत्थितं सदिति चेन्ननु तर्कहतम भनेको छ। व्यभिचरति क्व च मृषा न तथो भय, व्यभिचरति क्व च मृषा न तथो, व्यभिचरति क्व च मृषा न तथो भययुक् व्यवहृत ए विकल्प इसी द्वन्द्व परम्परया भ्रमयति भारती तौरुवृत्तिभिरुक्त जडान भन्ने यसको चाहिँ वाक्यार्थ सुन्दै जाऊँ है। यसको वाक्यार्थमा सत ब्रह्मबाट उत्पन्न भएको हुनाले होइन, सत ब्रह्मबाट उत्पन्न भएको हुनाले यो संसार पनि सत हुन्छ भन्ने कुरा तर्कसिद्ध छैन, किनभने कतै व्यभिचार देखिन्छ भनेको छ यहाँ हेर्नुहोस् है। के कहीँ सत्य वस्तुबाट मिथ्या वस्तु पनि उत्पन्न भएको देखिन्छ अरे, कुनै सत्य वस्तुबाट मिथ्या वस्तु उत्पन्न भएको देखिन्छ। कारण र कारणको अज्ञान दुवै मिलेर कार्य उत्पन्न हुन्छ भनेको छ। हेर्नुहोस् त यहाँ कति गहिरा कुराहरू छन्, मनन गर्नुपर्ने कुराहरू छन् यो आजको प्रसङ्ग चाहिँ हेर्नुहोस् है। अनि यो संसार मिथ्या भए पनि व्यवहारको लागि अन्ध परम्पराद्वारा भ्रमलाई स्वीकार गरिएको हुनाले ज्ञान हुनुभन्दा पहिला व्यवहार यथावत चलिरहन्छ भनेको छ। हेर्नुहोस् है, जसले यो वस्तुस्थितिलाई नबुझेर संसारलाई सत्य मानेका छन् ती कर्म श्रद्धाको भारले आक्रान्त।